Vyas Media Network. This episode is brought to you by Nami.
मैले एउटा सामान्य भनेको, मैले लिडरहरूमा हेर्नुहोस्, अहिले देखेका लिडरहरू अहिले जति हुनुहुन्छ उहाँहरू सबै देशप्रति चिन्तित हो। कतिपय अवस्थामा चाहिँ उहाँहरूको सराउन्डिङले पनि कतिपय उहाँहरूलाई अलिकति गाह्रो बनाएको अवस्था हुन्छ, तर व्यक्तित्वमा उहाँहरू they are very purely मुलुकप्रति माया गर्ने व्यक्तित्व हो। र मैले अब त्यो नेताहरूकै कुरा गर्दाखेरि पहिला नेताकै कुरा गरौँ, मैले सम्मान गर्ने पूर्व प्रधानमन्त्री सम्माननीय केपी ओली, उहाँलाई म सम्मान गर्छु। उहाँको कुनै पनि मोमेन्ट मुलुकको खातिर मात्रै हुन्छ। राजनीति नगरिकन त सायद उहाँ किन त्यहाँ पुग्नुहुन्थ्यो र? तपाईँले सोध्नुभयो हुन्छ, मेरो उहाँसँग राम्रो छ त राम्रो पनि सबैसँग सोध्नुभयो हुन्छ। मैले कसैसँग सिङ्गल बेनिफिट पनि ल्याएको छैन, लिन पनि चाहन्न।
कुनै पनि पार्टीसँग, कुनै पनि नेतासँग?
कुनै पनि पार्टीसँग, कुनै पनि पार्टीसँग तर सोध्नुभयो हुन्छ।
ओके।
र उहाँसँग के अरे केपी ओलीको काम छ, केपी ओलीसँग मैले एउटा मैले किताबमा पनि लेखेको छु। उहाँलाई यो इन्सर्जेन्सी बेलामा उहाँ चाहिँ नि मैले भेट्ने मौका पाएँ। मैले उहाँ आउनुभयो, अनि आज पूर्व गृहमन्त्री आउने रे, त्यहाँ उहाँलाई चाहिँ एक दुई ठाउँ लगिदिनु भन्नु डिआइजी साहबले भन्नुभयो। डिआइजी को थियो, राजेन्द्र बहादुर सिंह, अमर सिंह साहब, दुईजनामा एकजना हुनुहुन्थ्यो। हुन्छ भनेर हामी बिहान पनि फ्लाइट गऱ्यौँ, आएर त्यहाँदेखि उसमा ल्यान्ड गऱ्यौँ, के अरे नेपालमा कुरेर बस्यौँ। कुरेर बसी उहाँ जुन हामीलाई दिएको टाइमभन्दा एक घन्टा ढिलो आउनु, उहाँको बानी रहेछ, अब के थाहा होइन, आउनु हो। उहाँको त्यहाँनिर चाहिँ गल्ती छैन, किनभने जहाजै पनि ढिला आयो काठमाडौँबाट। आउनु आइसकेपछि उहाँले अनि हामी बस्यौँ, मतलब उहाँ आउनुभयो, हामी कुरेर बसिरहेको थियौँ। गृहमन्त्री पछि मैले चाहिँ अभिवादन गरेँ
पूर्व गृहमन्त्री
पूर्व गृहमन्त्रीलाई। आउनुभयो, अनि एकजना मान्छे पनि हुन्थ्यो, गार्ड पनि हुनुहुँदो रहेछ। उहाँले चाहिँ गार्ड आउँदै हुन्थ्यो, उहाँलाई के भन्नुभयो भने गार्डलाई आउँदा आउँदै अहिले गएर टक्क म क्याप्टन रामेश्वर थापा, अनि ए क्याप्टन थापा म भन्नुभयो। त्यसैको अरू चाहिँ क्रुले चिनाएँ, ल तपाईँ यहीँ बस्नुहोस्, मलाई यत्रो पाइलट क्याप्टन भएपछि मलाई के चाहिन्छ भन्नुभयो। मैले हेर्नुभयो, पुलिसहरू टन्न बसिरहेको भित्र, प्रहरी भाइहरू हेलिकप्टरभित्र बस्नुभयो। बसिसकेपछि हामी तिनवटा चारवटा के अरे मतलब त्यो कन्टिन्यू जाने भयो त्यहाँ कति, त्यहाँबाट म सिधै कालीकोट गएँ जस्तो लाग्छ, त्यसपछि सिमकोट गएँ, कहाँ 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 थुप्रै ठाउँ गयौँ हामी। 2 दिनसम्म कन्टिन्यू, 2-3 दिनसम्म कन्टिन्यू उहाँ त्यही घुम्नुभयो। बेलुका नेपालमा छोड्थ्यौँ हामी होइन। अनि घुम्नुभयो र उहाँले कहिले पनि म यस्तो खान्छु पनि भन्नु भएन, यस्तो सम्मान पनि एक्सपेक्ट गर्नु भएन। उहाँले कहिले पनि म असुरक्षित भन्नु पनि भएन, मतलब त्यहाँ हिसाबमा। र कसैले त्यो महिनौदेखि चाहिँ नि ननुहाएका सिपाही, के अरे हप्तौँदेखि ननुहाएका सिपाहीहरू छन् त्यहाँ प्रहरी भाइहरू, अब झर्ने फेरि चढ्ने, फेरि झर्ने फेरि चढ्ने हुन्छ, कहिले कहाँ छोड्यो गर्नुहुन्छ, अब विभिन्न किसिमको हुन्छ। त्यो गन्ध कति आयो होला, पछाडि बस्नु भएको छ। उहाँले कहिले मलाई गनायो पनि भन्नु भएन। मास्कको त त्यतिखेर चलन थिएन होइन, मजाले बस्नुभयो अल the way 2 दिनसम्म। अनि हामी दोस्रो तेस्रो दिन चाहिँ नि हामी खाना खान जाने कहाँ भने दाङमा 2-3 दिनमा। अनि काहीँ चाउचाउ खाएको छ, काहीँ चाहिँ के खाएको छ, काहीँ के खाएको छ, उहाँले कहिले त्यो डिमान्ड पनि गर्नु भएन। अब म as a commander of that aircraft मैले चाहिँ केही गर्नु पर्थ्यो, मैले उहाँले नखोसी मैले पनि गरिनछु कि खोइ थाहा छैन होइन। हामीले जे खायौँ त्यही खायौँ, उहाँले खानुभयो। अनि त्यसपछि दाङमा चाहिँ नि वासुदेव ओली त्यहाँ चाहिँ नि उहाँ एसएसपी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ खाना खाना त्यहाँ चाहिँ नि प्लान गर्नुभएको छ भनेर मलाई खबर आएको थियो। ल हुन्छ त्यो दाङमा जाने। अनि दाङमा चाहिँ गइसकेपछि हामी खाना खानु त्यहाँ बस्यौँ। त्यहाँनिर कुर्सीमा बसेर भात खाइयो होइन, खाना राम्रो खाइयो, खाना फेरि त्यहाँ चाहिँ गजबसँग खाना खाइयो। त्यो व्यक्तित्व।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.